गाह्रो भयो। गाडीहरू, बाइकहरू, पठाउहरू केही पनि जानु नदिँदो रहेछ क्या। के भयो अरे?
तैँले के भनेको
तैँले चाहिँ यस्तो अल्छी लागिसकेन।
त पनि खासै राम्रो चाहिँ छैन भेना त वा मुटुको धड्कन हो। गजबै ह्यान्डसम लाग्छ। साली साली आदि घरवाली भन्ने थाहा छैन, भेनालाई उडाइदिन्छु।
अच्छा, ठीक है।
भूमिका के हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोरले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि सो आजको भिडियो चाहिँ के हो, हाइलाइट थम्बनेलतिर हेरेर थाहा पाइसक्नुभयो होला, छ्यामुख पनि के भएको यस्तो। अनि सो आज चाहिँ भूमिका आएको एक हप्ता जस्तो भइसक्यो नि त साथीहरू। अनि त्यसको चाहिँ अब त्यस्तै त्यस्तै अब कामहरू होइन, प्रोग्रामहरू त्यसको आफ्नै छुट्टै कामले आएको थियो। अनि हिजोदेखि चाहिँ त्यो फ्री भयो। अनि त्यसपछि अब भोलितिर त्यो घर पनि जान्छ होला। अनि आज चाहिँ फ्री टाइम, अनि काठमाडौँ आएको बेलामा अनि घुम्न जाऊँ, त्यसलाई चाहिँ लिएर घुम्न जाँदैछौँ हामी, गुराँस र म अनि भूमिका। सेविका चाहिँ खै जान्छ जाँदैन थाहा छैन, भनेको पनि छैन। हिजो अस्तिको दिन चाहिँ भनेको थियो शनिबारतिर घुम्न जानुपर्छ है भनेर। सो के गर्छ थाहा छैन, गयो भने देखिहाल्नुहुन्छ, गएन भने चाहिँ देख्नुहुन्न। अनि हामी तिनजना चाहिँ जाने भनेर फिक्स भइसक्यो। भूमिका पनि उताबाट आइसक्यो, म पनि यताबाट गएर गुराँसकोमा गएर सबैजना त्यहाँ भेला भएर जान्छौँ। सो हेर्दै गर्नु होला आजको यात्रा चाहिँ हाम्रो कहाँसम्मको हुनेछ, त्यो हजुरहरूले भरे भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। हस् त, म गएर गुराँसकोमा भेट्छौँ है त, हेर्दै गर्नु होला। आजको हाम्रो दिन चाहिँ इन्जोय हुनेवाला छ भूमिकासँग त्यही पनि। सो साथीहरू, म चाहिँ फाइनली गुराँसको रुममा आइसक्यो। अनि यहाँ चाहिँ भूमिका पनि आइसकेको छ, म हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। टाढा यहाँ चाहिँ मेकअप हुँदैछ साथीहरू, मेकअप आर्टिस्ट चाहिँ यता। अनि भूमिकाको लुक्स हेर्न सक्नुहुन्छ, सानोको चाहिँ आधी उधी छ। नानी तिमीले लुगा किन्ने बेलामा आधी मात्रै किन्यौ, बिर्स्यो त आधी त। सो गाइस, अनि हामी चाहिँ सानो इलाम जाँदैछौँ। यो सानो इलाम भनेको कहाँ हो रे सानो?
सानो सानो इलाम माथि हो।
कहाँ माथि? ट्याड्याङ ट्याड्याङ ट्याड्याङ। अब माथि के हो त्यो? कस्तो तिरमिरी मिरी मिरी भएको छ त बत्तीले। रेडी हिरोनी। यता भूमिका, हेलो, हाई हाई। यता म मेकअप नगर्ने चाहिँ मै मात्रै रहेछु।
अनि त्यस्तै तँलाई मेकअप गर्नु आउनु पऱ्यो नि।
मेकअप गर्न आए पनि म मेकअप गर्दिनँ, मलाई राम्रो लाग्दैन खासै।
कपाल कसो गरौँ डल्लो?
म यस्तै गर्नु है। ए मैले तेल काटेर कहाँ छोडेर छु भने सुनि छेउमा लिएर गएछु।
हेर न फेरि।
हिजो मैले यस्तो मलाई छोडेर राम्रो देख्छु, छोडेर राम्रो सबैले।
त्यो आन्टीको काँटा थियो, मैले बाँधिने थियो।
त्यस्तो के दिनुपर्छ। अनि यस्तो गरेर
म त कानमा टक त के पो लाउनु?
खै को नि त, जेसुकै लगाउ त, मलाई के।
त्यो पनि भइरहेछ त माया।
सो साथीहरू, फाइनली हामी चाहिँ रेडी भइसक्यो, अब जान लागेको।
यस्तो सुहाउँछ र?
सो गाइज, ल हामी रेडी भएर अब निस्किन लागेको रुमबाट, हेर्दै गर्नु होला। ल यस्तै गर्छ के गर यो।
टिप टिप मेरो त
म हिजो पुरा यस्तो गरेर अनि के कुरा फट्टा झरी झरी कपडा छुटेर के गर्नु?
सो ल हेर्दै गर्नु होला, गयौँ हामी। सो फाइनली साथीहरू, हामी चाहिँ यता माथि आइपुगिसक्यौँ। अनि म चाहिँ अलिक पछाडि पछाडि थिएँ, मेरोबाट अलिक ढिलो ढिलो भएर। अनि त्यसपछि सानोहरू चाहिँ यहाँ माथि आइसक्यो। अनि यहाँ अहिले हामी भेट भएर पनि अब हामी चाहिँ यहाँ खाना खानु लागेको। अनि यता सानो, हेलो भूमिका, हेलो, कस्तो लागिरहेछ?
हेलो
राम्रो लागिरहेछ। अनि यता सेविका, हेलो हेलो। यता त कस्तो कालो देखिने रहेछ तर। अनि मेरो नातिनी, हाई, कहाँ हिँडेको? घुम्न अरे। कोसँग? मामुसँग हिँडेको? अनि आमासँग नहिँडेको? होइन, आमासँग मामुसँग हिँडेको नि।
कति राम्रो छ नि सेविकाको छोरी।
आमा पनि राम्री हो, तर यता क्यामेराले अलिक कालो भएछ है साथीहरू।
काली नै हो ल, काली नै हो।
अनि कसम कालो आएको छ सेविका त्यता त।
काली नै हो।
कति राम्रो छ नि आमा,
तिमीले अनि त्यही त भन्छौ नि, भेना पनि खासै भेना कस्तो लाग्छ?
त पनि खासै राम्रो चाहिँ छैन भेना त वा मुटुको धड्कन हो।
ए
गजबै ह्यान्डसम लाग्छ। साली साली आदि घरवाली भन्ने थाहा छैन, भेनालाई उडाइदिन्छु भन्दै।
यसले घरि न घरि म त अघि के मोबाइल बजाइरहेको रहेछ, फेरि त्यसकै मोबाइलमा पनि लगेर यसरी गरिरहेको रहेछ। के भन्दैछ भूमिकाले? खै भूमिकालाई चाहिँ वाउ नै देखिरहेको छौ तर नि
अहिले पछि मिलाउँछु।
के अहिले पछि मिलाउँछु भन्यो? के बज्यो? गीत बज्यो होइन ढुङ गर्दै भित्र।
ए बसिरहेको छ।
सो गाइज ल हेर्दै गर्नु होला। अब हामी यहाँ खाना खान्छौँ, खाना खाएपछि म चाहिँ यहाँ कफी खान लागिरहेको छु। अहिले चाहिँ कफी आइसक्यो। के भयो अरे?
चौधरी
रिसाएछ सेविका, हेर्न म।
चौधरी
ओइ गुराँस बहिनी
के के
के रे?
तेरो बहिनी पो अरे मलाई त, तर म बहिनी हो। ससुर बाउ तैँले के भन्नु खोजेको?
तैँले मलाई के भनिस्? तैँले चाहिँ मलाई के भन्नु खोजेको?
हेर ससुर बाउ बेस्ट फ्रेन्डको सम्बन्ध तोडेर बहिनी र दिदी बनाइदिन्छु नि, फेरि मभन्दा 10 वर्ष जेठी छस्।
2 घन्टाभन्दा बेसी भइसक्यो साथीहरू खाना नआएको, त्यही भएर रिस उठिसकेको छ। खोइ कति बोलेको?
आन्टी हो रे तपाईँको त्यस्तो नभन्नु र। ए ससुर बाउ बाहिर निस्क भनेको।
स्वस्तिका हेलो, मोमो खाइसक्यौ?
ससुर बाउ हो छोरा भाइ भन्नु।
अगायो? मिठो थियो? अलि खाने?
ओ सासु आमा ओ बहिनी पऱ्यो।
अब अलि खानु हुँदैन ल, पेट ठुलो हुन्छ नि। मलाई यो कस्तो राम्रो लाग्छ क्या, सानो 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 सानो
के राम्रो लाग्छ भने छ्या, यो लामाहरूको कि तामाङहरूको कि शेर्पाहरूको, मलाई
उयो क्या, मलाई कस्तो राम्रो लाग्छ क्या यस्तो झुन्डेकोहरू।
त मन पर्दैन। अस्ति किनभने मलाई मनपर्ने ठाउँमा लैजाऊ भन्दा लगेन, यस्तै झुन्डेको ठाउँहरूमा।
अँ अल्छी लागेछ कि उहाँ गएर टिकटक बनाउन थालिसक्यो। ओइ सेविका, सेविका कुन गीत होला? मुख मात्रै हल्लेको।
गीत बुझ्नु सकेको छैन, ऊ स्याड गीतमा यसो मात्रै गरेर।
ल ल ल, ए छ्या, यस्तो अल्छी लागिसकेन, भोक पनि लागिसक्यो, निन्द्रा पनि लागिसक्यो, जाडो पनि भइसक्यो, मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो, खाना पनि आउँदैन।
नानी लड्छ है त्यहाँबाट।
भर्खर सिटी गएको होइन सानो?
त्यस्तै लाग्यो हेर्छु।
अँ भर्खर सिटी गयो। ए आमा, स्वस्तिका ओए यता आउनु नानी, स्वस्तिका यता आउनु, लड्छ त्यता हुँदैन। यस्तो झ्याउ लागिसकेको छ नि साथीहरू, कतिखेर पुगेर कतिखेर घर फर्किनु। यहीँबाट अब सानो, यहीँबाट घर फर्किनु। सो साथीहरू हामी चाहिँ खाना खाएर पनि खाना खाने ठाउँबाट चाहिँ हामी हिँडिसक्यौँ। अनि खाना खाएर पनि हामी यता मासतिर आइसक्यौँ। अनि कहाँ हो थाहा छैन आइपुगेको चाहिँ। अनि यस्तो राम्रो राम्रो मकैहरू, कस्तो राम्रो मकै। अनि यतातिर चाहिँ यो खोइ कुन ठाउँ हो, सायद सिन्धुपाल्चोकतिर होला। कहाँ गाउँ चाहिँ यस्तो देखिएन, डाँडाले छेलियो। गाउँ चाहिँ यस्तो छ, कस्तो राम्रो। अनि त्यो सानो इलाम भन्ने चाहिँ कहाँ हो, कतिखेर पुग्छ, कहाँ हो थाहा छैन। कतिखेर पुग्ने हो, आधी बाटोबाट फर्किने हो कि। अनि त्यहाँ खाना खाने ठाउँमा चाहिँ यस्तो ढिलो भयो कि यस्तो ढिलो गरिदिनु भयो। अब मान्छेले आएर अर्डर गरेपछि मात्रै खाना बनाउनु हुँदो रहेछ। अनि त्यही पनि भनेको 1 घन्टामा बनाइदिन्छु भन्नुभएको थियो, तर 1 घन्टा होइन 2-3 घन्टै लगाइदिनु भयो होला। गुराँस त झन् रिसाएर नखाने जाउँ भनिसकेको थियो। अनि ठ्याक्कै ल्याइदिनु भयो। अनि खानासाना खाएर चाहिँ हामी अहिले हिँड्दैछौँ। अनि सेविकाहरू चाहिँ पछाडि छ, अनि गुराँस अनि हाम्रो भूमिका मेरो बहिनी चाहिँ अगाडि अगाडि छ, म चाहिँ बिचमा छु। अनि त्यही हो, कतिचोटि अनि भने मैले। यता चाहिँ कस्तो चिसो चिसो ठाउँ, कस्तो फ्रेस आनन्द। बाटो त अप्ठ्यारो, यस्तो खालको बाटो पनि रहेछ त। यतातिर बस पनि आउँदो रहेछ साथीहरू, बसमा पनि आउन सक्नुहुन्छ हजुरहरू चाहिँ आउनुहुन्छ भने। मैले चाहिँ बस देखेँ पारीतिर, पारी जाँदैछ बस चाहिँ कता हो। सो हेर्दै गर्नु होला, जाँदैछौँ सानो इलाम। ठुलो इलाम त कतिचोटि गयो गयो, सानो इलाम पनि हुन चाहिँ अब त्यो इलाम भनिसकेपछि त्यही चियाबारी होला, चियाको उयो होला कि के होला थाहा छैन, सानो इलाम भनेर हिँडेको छौँ। अनि मेरो बहिनीलाई चाहिँ काठमाडौँ घुमाउने भनेर लिएर हिँडेको। अनि काठमाडौँ त हामीले त छोडेर आएर त नि हामी त सिन्धुपाल्चोक पो आइपुगेछौँ त। अनि काठमाडौँ घुमाउनु ल्याएको कि सिन्धुपाल्चोक घुमाउनु ल्याएको भने जस्तै भयो। सिन्धुपाल्चोकको सानो इलाम पर्दो रहेछ, सानो इलाम भन्ने ठाउँ चाहिँ सिन्धुपाल्चोकमा पर्दो रहेछ। मकैहरू चाहिँ कस्तो राम्रो राम्रो। ओहो, फापरको साग पनि, यो फापरको साग टिपेर लानु दिँदैन हामीलाई। फापरको साग टिपेर लानु दिन्छ भने त टिपेर लिएर जाने। म त सागको किरा भएर होला बाटोमा हिँड्दा पनि साग मात्रै देख्छु, कस्तो राम्रो राम्रो छ फेरि।
मान्छे त टन्नै होला।
सो फाइनली
ओइ अघि त एक रास मान्छे गयो, फोटो खिच्ने ठाउँ पनि छैन होला त, सबै सुटीहरू गयो त अनि।
हिँड्दै हामी चाहिँ यहाँदेखि त्यहाँ तलदेखि चाहिँ न उयो गाडीहरू बाइकहरू पठाउहरू केही पनि जानु नदिँदो रहेछ क्या साथीहरू, त्यहाँ तलै राखेर।
सानो यात्रा त पहेँलै राखेको
अनि यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने रे, 10 मिनट जति लाग्छ अरे। अनि सो मलाई 10 मिनट हिँड्नु त मलाई केही होइन, मलाई त केही छैन हिँड्नलाई। यता हिँड्नु नसक निदाइस, हिँड्नु पऱ्यो भने चाहिँ निदाइसकेछ।
अनि यस्तो लगाएर आएको अनि गयो त।
म त आउनु त है सक्छु क्या, हिँड्नै सक्दिनँ हो, के भएको?
त्यही भएर मोटाएको।
अस्ति के 10 कति 5 मिनट हिँडेको होला होइन, स्या स्या भएको क्या भूमिका त राम राम यस्तो हुन्छ।
तपाईँ चार्जर नलाउने होइन?
कस्तो लागिरहेछ हिँड्नु पर्दा? हिँड्नु सकेछ? बोक्नु पर्दैन नि। सो गाइस हिँड्दैछौँ हामी चाहिँ, कहाँ हो? उहाँ पारी जानुपर्ने होला। सो साथीहरू चिया बगान चाहिँ यही हो रे। अनि घारी न घारी छ त सानो चिया बगान चाहिँ यही हो रे साथीहरू। यता ए
यही हेर्न आएको काठमाडौँदेखि।
अँ
चिया बगान कस्तो रहेछ बहिनी?
राम्रो रहेछ भन्नु होला अब।
त्यही हो यो चिया बगान।
वा साथीहरू कस्तो राम्रो।
अँ काटेरै
तिमीहरूको नाटक बेसी रहेछ क्या दुःख दिनुको लागि।
हँ
के यही देखाउन आएको?
अनि हामी पनि त फर्स्ट टाइम आएको नि।
केही छैन त यो त, म त जङ्गलमा गएर
के भनेको तिमीहरूले? सानो ओइ सानो होइन, तिमीहरूले यही देखाउनु देखाएर ल्याएको।
घाँस काटे भइगयो नि।
अरे अब हामीलाई पनि त थाहा छैन, हामी पनि फर्स्ट टाइम आएको त।
भगवान्, म त के के नहोला, चौरी सौरी होला, टक्क बस्दैन बरु। हामी त माथि पहिला गएको थियौँ क्या त्यो चौरी हुने ठाउँमा, त्यहाँ गएको भए हुन्थ्यो बरु।
अँ
कस्तो राम्रो थियो, सरर हावा आउने पुरा डाँडाहरू।
अब हुन्थ्यो नि, अब के छ चिया त अनि यस्तो छ त, यो साँच्चीकै चियै हो त?
चिया त्यही त होला नि।
इलाममा त यस्तै छ यिनीहरू त। अनि पुतली, त्यही पुतली हेर्ने नि सानी।
अँ भन।
अब के गर्नु त? ए यता त झन् छैन पनि, के हो, कता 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 जङ्गलको बिचमा।
बन्द गर्नु।
सो गाइस ल हेर्दै गर्नु होला, यस्तै छ। अब अलि मासतिर जाऊँ, के कस्तो रहेछ देखाउने छ हजुरहरूलाई। चिया साथीहरू, चियाको
काठमाडौँको इलाम पनि
काठमाडौँको इलाम चिया बगान। साँच्ची कसम यो त उयो जस्तै पो देखिरहेको छु साथीहरू म त। अमिली घाँस हुन्छ नि हाम्रो पाहाडतिर गाउँतिर, त्यस्तै छ अमिली घाँस। मान्छेहरू फेरि थोरै आउनु भएको रहेछ, राम्रो राम्रो झ्याउँ झ्याउँ यही हेर्न आउनु भयो होला नि यत्रो दुःख गरेर। यस्तो छ। के भयो, गाह्रो भयो? साथीहरू सानो चाहिँ यहाँदेखि अब माथि जानु नसक्ने भनेर बस्यो त, के गर्ने?
म सक्दिनँ यहाँ।
हिँड्नै सकिँदैन क्या।
ए जाँदैन नि त पनि उता मासतिर।
कहाँ जानु?
भूमिका किरा।
यसलाई
फाइनली इलामको डाँडामा आएर हामी चाहिँ यहाँ माथि डाँडा डाँडा बसिरहेको छौँ, सरर घुम्दै। कस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम रमाइलो लागिरहेको छ यो दामी देखिरहेको।
हो तर यो चिया काटेको भए लास्टै दामी हुन्थ्यो नि, राम्रो हुन्थ्यो।
चिया काटेकै भए रहेछ नि।
नभ्याएको कि नकाट्ने भएको कि नगर्नु भएको यस्तो गाह्रो गाह्रो।
गाडी गाडी छ।
सो गाइज यस्तै छ होइन। कस्तो लागिरहेछ भूमिकालाई? दामी।
म हिँड्नु पर्दैन।
हिँड्नु भनेपछि चाहिँ अनि यता सानो चाहिँ गलेर बसिरहेछ। हेलो बेबी, थाक्यौ? आमै कस्तो लाग्यो इलाम? इलाम कस्तो लाग्यो?
इलाम।
चिया के भन्छ भन्छ, इलाम गु जस्तो लाग्यो अरे, इलाम गु जस्तो लाग्यो अरे सानो इलाम। कस्तो तर कस्तो हावा आइरहेछ नि, कस्तो चिसो हावा, आनन्द।
एउटा त बाचा गरी मर्दैछु पनि
सो गाइस ल हेर्दै गर्नु होला साथीहरू।
कहाँ राख्नु?
हामी चाहिँ अब यहाँबाट फर्केको। यता भूमिका, ओइ हेलो, अब फर्केको कस्तो लाग्यो?
म त कसरी आएको
हो तर यो चिया चाहिँ काटेको भए झन् अझै बबाल हुन्थ्यो, यस्तो घारी घारी भएछ। यहाँ हामी यहीँ हराउँछौँ है। भूमिका त भूमिका भन्दा अर्को रहेछ।
म भन्दा अनि कति अर्को कति अर्को म भन्दा।
सो गाइस ल त्यही हो, मेरो चाहिँ अब यस्तै हुन्छ, मेरो समस्या चाहिँ हजुरहरूलाई थाहा छँदैछ होइन। अनि मेरो चाहिँ मोबाइलमा चार्ज सक्यो, जहिले खालि उहाँबाट फुल चार्ज गरेर आयो, भिडियो बनाउँदै बनाउँदै यहाँ आएर अलिअलि भिडियो बनाएर फोटो खिच्नु, टिकटक बनाउनु पऱ्यो अब होइन हामी छोरी मान्छेहरू। अनि यत्तिकै मोबाइलमा चार्ज चाहिँ सकिहाल्छ। अनि मेरो चाहिँ मोबाइलमा चार्ज सक्यो साथीहरू। सो अब यहाँदेखि चाहिँ हामी जान्छौँ, यहाँबाट चाहिँ हामी फर्केको। अनि अब एकैचोटि हजुरहरूलाई उहाँ पुगेर अथवा बाटोमा खाजाहरू खाने ठाउँमा मोबाइल चार्ज गर्नु पायो भने भेटौँला, नत्र भए एकैचोटि म हजुरहरूलाई रुम गएर देखाउने छु। अनि त चाहिँ के गरिहिँडेको यसरी? अब लुगा त अनि के भएछ हालत? सो फाइनली ल फर्कियौँ है, फर्क्यौँ हामी चाहिँ काठमाडौँको चिया बगान इलाम, सानो इलाम घुमेर। मुख पनि के हुन्छ मेरो लटङ पटङ।
के भन्नु खोजेँ के हुन्छ क्या, बिहान रुममा पनि त्यस्तै भइरहेको थियो क्या भूमिका। नानीसँग रहेछ।
ल के त्यही भएर ढिलो भएको।
तर बाटो पनि कस्तो अप्ठ्यारो छ नि फेरि।
अघि प्लात्त लडेँ। तर जे होस् हरियाली होइन, चिसो हावा शान्त, मान्छेहरू कति धेरै आउनु हुँदो रहेछ तर।
माथिबाट बाटो रहेछ क्या, उता माथि परेर।
अँ क्या कता कता छ नि हौ, माथि माथि पनि छ नि कता कता। हाम्रो त सबै ग्रुपहरू हिँड्नु नसक्ने प्रायः, अब भूमिका पनि हिँड्न नसक्ने, सानोको त झन् त्यो अर्कै खालको हिल लगाएर आएको, हिँड्नै नसक्ने। त्यही भएर हामी चाहिँ अब यहाँबाट फर्केको। ल बाई बाई सानो इलाम।
पुग्यो होला।
आइया कता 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 गाडी गाडी। सो फाइनली म चाहिँ अघि नै रुम आइसकेर पनि अनि म चाहिँ अहिले खाना तरकारी बनाउँदैछु। यहाँ चाहिँ छ आलु र बोडीको तरकारी, अनि त्यसपछि यहाँ टमाटरको अचार बनाउने, यहाँ चाहिँ खाना पाकिसकेको छ। सो अनि त्यही हो, म चाहिँ अघि नै आइपुगेको, आइपुगेर खाना सब्जी बनाउँदैछु। अनि मैले चाहिँ फर्किँदाखेरि भिडियो बनाउनु पाइनँ, किनभने हजुरहरूलाई मेरो समस्या थाहा छ होइन, मैले बारम्बार भन्ने गर्छु। म चाहिँ घुम्न हिँड्यो भने जाँदा जाँदै भिडियो बनाउँदा बनाउँदै मेरो चाहिँ ब्याट्री सकिन्छ। अनि अब चार्जर पनि बोकेर हिँड्ने कुरा हुँदैन, अब बाटो बाटो कता चार्ज गरेर हिँड्नु, अब खाजाहरू खानु बसेको ठाउँतिर गर्दा त हुन्छ, तर बिर्सेर गएछु कि मैले। अब फेरि खासै चार्जर नै बोकिँदैन, अब पावर ब्याङ्कहरू छैन। अब यता किनेँ भनेको अब फेरि मेरो श्रीमानज्यूले त्यो त राम्रो हुँदैन, म अब आउने बेला पनि भइसक्नु भयो नि त तपाईँहरूलाई मेरो बुढो, अनि त्यही भएर चाहिँ अनि यतैबाट ल्याइदिन्छु भन्नुभएको छ। अनि अब दुःख सुख गर्नु पऱ्यो, तर मोबाइल अफ भयो आउँदा आउँदै। अनि मैले चाहिँ फर्केको भिडियो बनाउनु पाइनँ साथीहरू होइन। अनि अहिले चाहिँ म रुम आएर अहिले चाहिँ खाना सब्जी बनाइरहेको छु। अब त्यही हो, आज चाहिँ घुम्न गइयो माथितिर भूमिकालाई लिएर। अब भूमिका चाहिँ भोलि घर जान्छ। सो आजलाई चाहिँ यति नै, फुल भिडियो हेरिदिनु होला, त्यसको लागि मनैदेखि धेरै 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 धन्यवाद हजुरहरूलाई भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त बाई बाई साथीहरू।